नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आधुनिक जीवनशैलीसँगै मानिसमा आधुनिक किसिमका रोगहरू पनि भित्रने क्रम जारी छ। आधुनिक जीवनशैलीमा हामी पछिल्लो समयमा उपचार पद्धतिमा प्रविधिका कुरामा धेरै अगाडि बढिसकेका छौँ। विभिन्न सर्जरीका कुराहरू छन्, विभिन्न रोगहरूका कुरा छन्, त्यसमा पनि एउटा दक्ष जनशक्तिका कुरा छन्, दक्ष सर्जनका कुराहरू छन्। यी सबै कुरामा स्वास्थ्यका हिसाबले हामी मानव धेरै अघि आइसकेका छौँ र पनि विशेष गरी बदलिँदो यो परिवेशसँगै बदलिँदो यो बढ्दो प्रदूषणसँगै मानवमा विभिन्न रोगहरू भने यद्यपि देखि नै रहेका छन्। हामी आज मानिसमा हुने न्युरो समस्याका बारेमा कुराकानी गर्नेछौँ। न्युरो समस्या, न्युरो भन्ने शब्द विशेष गरी पछिल्लो समयमा सबै मानिसको जनजिब्रोमा अल्झिएको पाइन्छ, तर न्युरो शब्द भनेको के हो, यसको रोग कस्तो हुन्छ, यसका समस्या के के हुन् त? कार्यक्रमको पहिलो बसाइमा सबैभन्दा पहिला यो जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछु। पछिल्लो समयमा अस्पतालहरूमा न्युरो सम्बन्धी बिरामीहरू बढ्दै गएका छन्। न्युरो शब्द भन्नाले स्नायु बाहेक रक्तनली, हाडजोर्नीका नरम तन्तु, मांसपेशीका त्यान्द्रा आदि जनाउने गर्दछ। वास्तवमा नसा तथा न्युरो भन्ने शब्दले शरीरका अन्य तन्तुहरू नभई स्नायु भन्ने अङ्ग तथा तन्तुलाई जनाउने गर्दछ। यो शरीरको एक भागबाट सुरु भएर अर्को छेउसम्म पुगेको हुन्छ। स्नायुलाई तीन भागमा विभाजन गरिएको हुन्छ। मानव मस्तिष्कमा हुने सबै समस्या रोगलाई स्नायु अथवा न्युरो रोग भन्न सकिन्छ, जस्तै माइग्रेन, पक्षघात वा मस्तिष्कघात, ब्रेन हेमरेज, छारे रोग, ब्रेन ट्युमर, नसाको कमजोरी आदि यी सबै मानव मस्तिष्कमा लाग्ने रोग हुन्। यी बाहेक टाउकोमा चोट लागेर उब्जेका मस्तिष्क सम्बन्धी समस्या, मस्तिष्कको कमजोरी आदि पनि स्नायु रोगभित्र पर्ने गर्दछन्। वृद्ध मानिसमा देखिने दिमागी सुस्तपन, बेसुरपन, हातखुट्टा कम्पन, शारीरिक दुर्बलता, चक्कर लागिरहनु, उल्टी हुनु आदि पनि मस्तिष्कको स्नायु रोग हुन्। मस्तिष्कबाट उत्पन्न लाखौं स्नायुका त्यान्द्रा मेरुदण्डभित्र पसेर गर्दनदेखि तल्लो कम्मरसम्म पुगेका हुन्छन्। यो हाम्रो शरीरको स्नायु प्रणालीको दोस्रो महत्त्वपूर्ण अङ्ग हो। मेरुदण्डको कमजोरी या चोटले विभिन्न किसिमका स्नायु रोगहरू उत्पन्न हुने गर्दछन्। एनसिटी EMG हातखुट्टाका नसाको कमजोरी तथा अन्य समस्याको जाँच गर्न सहयोग पुर्याउँदछ। माथि उल्लेखित गरेका यी सबै साधनहरूको प्रयोग गरी मानिसले कुनै पनि स्नायु अथवा न्युरो रोगको जाँच गरी सही समयमा सही चिकित्सकलाई देखाएर सही उपचार गरे निश्चय पनि रोगबाट मुक्त हुन सकिन्छ। दर्शकवृन्द, भर्खरै मात्रै यहाँहरूलाई हामीले एउटा न्युरो सम्बन्धी समस्या भएको एउटा रिपोर्ट प्रस्तुत गर्यौँ। विशेष गरी न्युरो भन्नाले नसा सम्बन्धी रोग भनेर परिचित छ। विशेष गरी न्युरो समस्याभित्र पनि मानिसमा लाग्ने धेरै प्रकारका रोगहरू छन्। तीमध्येमा मस्तिष्कघात हुनसक्छ, पक्षघात हुनसक्छ, मिर्गी जसलाई हामी समाजमा एउटा छारे रोग भनेर पनि चिन्ने गर्छौँ र यो सँगै धेरै अरू रोगहरू पनि छन्, नसा सम्बन्धी जोडिएका रोगहरू। यसमा पनि विशेष गरी मानिसहरूमा पछिल्लो परिवेशमा कुन चाहिँ समस्या चाहिँ बढ्दो छ त मानिसहरूको चापमा, हस्पिटलमा आउने बिरामीहरूमा, यिनै विषयमा रहेर हामीले डाक्टरसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी न्युरो सम्बन्धी रहेर कुराकानी गर्नेछौँ। आधुनिक जमानामा स्वास्थ्य सम्बन्धी समस्या बढ्दै गएका छन्। आधुनिक प्रविधि एउटा उपचारको प्रविधिका हिसाबमा फड्को मारिरहँदा मानिसको स्वास्थ्यमा आधुनिक किसिमका रोगहरू पनि त्यत्तिकै भित्रिरहेका छन्। तर विशेष गरी आजको माउन्टेन हेल्थ डेस्कमा भने हामी मानिसमा देखिने न्युरो समस्या के के हुन्, आज यिनै विषयमा रहेर केन्द्रित हुनेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि न्युरोलोजिस्ट डाक्टर लेकजन थापा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद बिन्ताजी।
अब मैले अघि पनि भने जस्तो पछिल्लो समयमा हामी प्रविधिमा पनि उपचारमा पनि धेरै फड्को मारिसक्यौँ, तर रोगहरू यद्यपि दिनानुदिन भित्री नै रहेको छ मानिसहरूमा। र अझ पछिल्लो समयमा चाहिँ जुन यो न्युरो भन्ने शब्द छ एकदमै मान्छेको जनजिब्रोमा एकदमै छ, सबैले यो शब्दलाई लिनुहुन्छ। तर यो न्युरो भन्ने एउटा समस्या या भनौँ यो शब्द कस्तो खालको हो खासमा?
बिन्ताजी, यो न्युरो भनेर भन्नुपर्दाखेरि खास गरी मान्छेहरूले स्नायु ब्रेन भन्ने जुन बुझ्छन्, वास्तवमा न्युरोलोजिकल डिजिज डिसअर्डर्स भनेको हामीले ब्रेनदेखि लिएर हामी त्यो ब्रेनको तल्लो भागमा जुन नसाहरू जान्छ जसलाई चाहिँ हामी चाहिँ ब्रेन स्टेम स्पाइनल कर्ड भन्छौँ र झमझम गर्ने नसाहरू पेरिफेरल नर्भ्सहरू भन्छौँ र मासुको पनि, यी सबैलाई हामी खास समग्र रूपमा न्युरोलोजिकल डिसअर्डर्स भन्ने गर्दछौँ हामी चाहिँ।
हजुर। यसको लक्षणहरू चाहिँ के के हुन्छन् जस्तो यो डिसअर्डरको पनि?
ओके, न्युरोलोजिकल साधारण भाषामा भन्नुपर्दाखेरि न्युरोलोजिकल डिसअर्डर्सहरूको लक्षणहरू जस्तो यदि कोही व्यक्तिहरूलाई दिमागमा समस्या छ, ब्रेन समस्या छ भने मान्छेहरू बेहोस हुने, टाउको दुख्ने, छारे आउने, कम्पन जुन हामीले मिर्गी भन्छौँ, कम्पन आउने, उल्टी हुने, यी बिमारीहरू आउँछन्। र त्यस्तै गरी यदि त्यो व्यक्तिको चाहिँ नसा दिमागभन्दा तल्लो नसाहरूमा गएको छ भने जस्तो मुख बाङ्गिने, मुख टेढिने, जिब्रो बोल्न नसक्ने, आँखा नदेखिने, यी चिजहरू हुन्छ मान्छेहरूमा। र त्योभन्दा तल हामी गयौँ भने मान्छेहरूको चारवटा हात खुट्टा नचल्ने, प्यारालाइसिस, पक्षघात भन्छौँ। र छेउको नसाहरू त्योभन्दा बाहिर आएर हामी नसाहरूमा गयो भने मान्छेहरूले धेरै जसो हामी भन्ने सुन्छौँ झमझम भयो मलाई हात खुट्टा कमजोरी भयो भन्ने गर्नुहुन्छ। यी साधारणतः कमजोरीदेखि लिएर टाउको दुख्ने, बेहोस हुने, छारे आउने, यी सबै न्युरोलोजिकल डिजिज अथवा न्युरोलोजिकल बिमारीको साधारण लक्ष्यहरू मानिन्छन्।
हजुर, अब एउटा भनौँ न यो न्युरोको पनि आफ्नो आफ्नो एउटा तन्तुहरू हुन्छ, यो हुन्छन् चाहिँ खासमा कहाँ कहाँ?
ओके, यो न्युरोलोजी तन्तु भन्न खोजेको टिस्युजको कुरा गरौँ, सेल्सको, यो भनेको ब्रेनमै हो, बेसिकली ब्रेन हो, ब्रेन र हामी त्यसलाई चाहिँ अङ्ग्रेजी भाषामा भन्दाखेरि स्पाइनल कर्ड भन्छौँ तल गएर, र हामी नर्भ्स भन्छौँ, पेरिफेरल नर्भ्स भन्छौँ। र वास्तवमा यी सबै छालाहरूमा पनि फिजिएर बसेका हुन्छन् नर्भ्सहरू चाहिँ, यी तन्तुहरू यी सबै चिजहरूमा नै पाइन्छ। हजुर
अब यसमा हामी अलिकता मस्तिष्क रोगका बारेमा पनि कुरा गरौँ, विशेष गरी कस्ता खालका हुन्छन् मस्तिष्क रोगहरू चाहिँ स्नायुमा रिलेटेड?
हजुर। मस्तिष्क रोगमा हामीले कमन देखिने हाम्रो ठाउँमा जस्तो हामी टाउको दुख्ने हेडेक्सहरू भन्छौँ, त्यस्तै गरी हामीले चाहिँ प्यारालाइसिस भन्छौँ, पक्षघात भन्छौँ अथवा मस्तिष्कघात भन्ने गर्दछौँ, र अर्को त्यस्तै गरी हामीले चाहिँ छारे मिर्गी भन्दछौँ।
हजुर।
र त्यसबाहेक हामीले देखिने भनेको जस्तै हात खुट्टाहरू, चारवटा हात खुट्टा नचल्ने इत्यादिहरू नै ब्रेनको मस्तिष्कको मेजर सिम्टम्सहरू हुन जान्छ।
भनेपछि प्राय जस्तो सिमिलर नै हुन जाँदो रहेछ।
प्रायः जसो सिमिलर नै हुन जान्छ।
अब यो रोग लागिसकेपछि यहाँहरूले निदान चाहिँ कसरी गर्नुहुन्छ? जस्तो हामी बिरामीले एउटा सिम्टमको आधारमा आफूलाई लागेको थाहा पाइसकेपछि यहाँहरूले त्यसको थप जाँचका लागि, निदानका लागि चाहिँ कसरी जाँच गर्नुहुन्छ?
यदि कुनै व्यक्ति कुनै न्युरोलोजिकल समस्या लिएर आउनुभयो भने पहिला हामीले के गर्छौँ भने यो कुन चाहिँ न्युरोलोजिकल समस्या कुन ठाउँको हो भनेर हेर्छौँ। जस्तै अघि हजुरले सोच जस्तो हाम्रो यो स्नायु जति कति ठाउँमा यो तन्तुहरू छन् भन्ने कुराहरू हामी पहिला हेर्छौँ। जस्तो दिमागको भयो भने हामी के गर्छौँ भन्दा यो बिमारी दिमागले गर्दाखेरि हो भन्ने आयो भने हामी उहाँहरूलाई चाहिँ यो के हो त भनेर हेर्नको लागि हामी एमआरआई, इइजी इत्यादि चिजहरू गर्ने गर्छौँ। त्यस्तै गरी हामी स्पाइनल कर्डकोमा पनि हामी एमआरआई गर्ने गर्छौँ र यदि बाहिरको नसाहरू छ भने हामी सानो जाँचहरू एनसिबी र इइजी नसाको टेस्ट भन्ने गर्छौँ, हामी यी गर्छौँ।
सबैजनाले अब एकदमै राम्रो ट्रिटमेन्ट पाउनुहुन्छ भन्ने पनि छैन, होइन? के छ यो चाहिँ ट्रिटमेन्ट कतिको महँगो छ?
ट्रिटमेन्ट हेर्नुपर्दा साधारणतः जनमानसको सोचमा चाहिँ न्युरोको ट्रिटमेन्ट महँगो हुन्छ भन्ने गरिन्छ।
हजुर।
यो चाहिँ साधारण सोच हो र वास्तवमा हेऱ्यो भने हामीलाई महँगो कहाँनिर गएर महँगो हुन जान्छ भन्दा जस्तो हाम्रो इन्भेस्टिगेसन, किनभने एमआरआईको कस्ट अलिकति हाई हुन जान्छ हाम्रो, र चाहिँ हामीले अरू उपचार गर्नु पर्यो भने यसमा दिने उपचारहरूमध्येको कुनै दबाईहरू नै महँगो हुन जान्छ यसमा, त्यसले गर्दा कस्ट हाई आउने। तर यो वास्तवमा हेऱ्यो भने हामीले हेऱ्यो भने एक तिहाई व्यक्ति जस्तो न्युरोको एक तिहाई व्यक्तिहरूलाई मात्र, मानिसहरूलाई मात्र हुन्छ, नत्र भए साधारणतः अरू व्यक्तिहरू जसलाई त्यो मेजर बिमारी हुँदैन उहाँहरूलाई अरू बिमारी, अरू जस्तो भनौँ अरू मुटुको भयो, फोक्सोको भयो, पेटको जस्तै बिमारीहरू जस्तै नै खर्च आउन जान्छ यसमा चाहिँ।
हजुर, त्यति साह्रो महँगो पनि छैन, जुन एउटा मानिसहरूमा आम डर छ त्यस्तो साह्रो छैन।
त्यति साह्रो महँगो पनि छैन, छैन छैन, त्यो चाहिँ छैन।
हजुर, अब यसमा युज गर्ने मेडिसिनहरूको बारेमा अलिकति कुरा गरौँ हामी।
अब न्युरोमा कुन बिमारी हो त्यो अनुसारको चाहिँ हाम्रो चाहिँ एक्चुअलमा ट्रिटमेन्ट हुन्छ।
जस्तो उदाहरणलाई हामी लियौँ हेडेक्स, जस्तो टाउको दुख्ने। टाउको दुख्ने भने साधारणतया हामी जस्तो माइग्रेन भन्ने गर्छौँ, जसलाई चाहिँ त्यो माइग्रेनको साधारण उपचार एकदम सस्तो उपचार हुन्छ, त्यसमा चाहिँ त्यो दिने गर्छौँ। जस्तो साधारण हामी घरतिर पनि पाइन्छ। तर यो भन्दैखेरि म हजुरलाई के भन्छु भन्दा कुनै पनि न्युरो सम्बन्धीको बिमारीको लागि चाहिँ वास्तवमा डक्टरसँग सल्लाह नलिकन औषधि खानु चाहिँ त्यति राम्रो मानिँदैन।
कस्तो छ अहिले पछिल्लो समयमा हस्पिटलमा यो सम्बन्धी रिलेटेड भनौँ न यो बिरामीहरू आउने चाप चाहिँ कस्तो छ?
पछिल्लो अब अहिलेको समयमा हेरौँ, यो जस्तो न्युरोलोजीको बिमारी वास्तवमा हाम्रो देशभरि जताततै नै हुनुहुन्छ, त्यसमा कुनै कसैलाई सङ्केत हुनै छैन, शङ्का नै छैन, डाउट नै छैन, नो डाउट्स अबाउट it.
डाउट नो डाउट। हजुर
र अहिलेकोमा हेर्दाखेरि हाम्रो हस्पिटल पहिला पनि प्याक नै थियो, अहिले पनि प्याक नै हुन्छ, हामीसँग एकदम प्याक नै हुन्छ। अब फेरि हामी आफू न्युरो सेन्टरमै बस्ने भएको भएर त्यहाँ चाहिँ न्युरोको बिमारी अफकोर्स धेरै नै हुनुहुन्छ।
हजुर।
र एकचोटि यसै सन्दर्भमा म के भन्न चाहन्छु भने हामीले चाहिँ 22वटा सेन्टर, नेपालको 22वटा सेन्टरमा एउटा चाहिँ हामीले इन्भेस्टिगेसन रिसर्च गरेको थियौँ, यसलाई शोधपत्र भन्छ, यसलाई रिसर्च गरेको थियौँ। त्यो रिसर्च गर्ने क्रममा चाहिँ हामीले के भेटेको थियौँ भन्दा हामीले स्ट्रोकलाई प्राइमेरी राखेर यो रिसर्च गरेको थियौँ। किन भन्दा स्ट्रोक चाहिँ विश्वकै number 2 killers of the world भन्छौँ हामी चाहिँ, नम्बर 2 किलर्स हो। त्यो हाम्रो देशमा त, हाम्रो देश जस्तोमा त अझ चाहिँ लगभग हार्ट एट्याकभन्दा स्ट्रोक नै धेरै मेजर किलर आउँछ। र त्यो गर्ने बेलामा हामीले न्युरोको सरसर्ती हेर्दाखेरि हामीले हेर्दाखेरि यो 22वटै सेन्टरमा लगभग 850देखि 1000 एक वर्षमा बिरामीहरू स्ट्रोकको मात्रै जानु हुँदो रहेछ।
धेरै चाहिँ कुन चाहिँ बिरामी बढेको छ यसमा पनि, न्युरोसँग रिलेटेड पनि कुन चाहिँ रोगको चाहिँ बिरामी बढी आउनु भएको छ? पक्षघात, मस्तिष्कघात, ब्रेन स्ट्रोक कुन चाहिँको चाहिँ हुनुहुन्छ धेरै?
ओके, न्युरो सम्बन्धी हेऱ्यो भने हामीसँग सबभन्दा धेरै हुनुहुन्छ हेडेक, टाउको दुखाइ, माइग्रेन।
हजुर, यो पछिल्लो समय साँच्चीकै टाउको दुखाएकै विषय नै बनाएको
साँच्चैको यो विषय नै हो, यो टाउको दुखाइले सबैको टाउको दुखाउँछ नै, यो माइग्रेन नै हो पहिलो।
दुखाएकै छ। हजुर हजुर हजुर
र त्यसपछि हामी हेऱ्यौँ भने हामीले यसलाई चाहिँ साधारणतया न्युरोको बिमारीसँग हेऱ्यौँ भने जस्तो ढाड दुख्ने बिमारीहरू भयो, र त्यसपछि जिउहरू झमझमाउने, हात खुट्टा झमझमाउने, पेरिफेरल न्युरोपेथिजको भन्छौँ हामी, यो तिनवटा बिमारी एकदमै कमन भेटिन्छन्।
हजुर
र यो बिमारी कमन भेटिए पनि यिनीहरू त्यति डरलाग्दो नहुने सम्भावना हुन्छ। तर डरलाग्दोको हिसाबमा हामी हेऱ्यौँ भने, डरलाग्दो भन्न खोजेको जुन महत्त्वपूर्ण छ, जुन टाइममै पुग्नुपर्ने छ, त्यसको हिसाबमा हामीले हेऱ्यौँ भने स्ट्रोक नै मेजर आउँछ, पक्षघात नै मेजर आउँछ।
हजुर हजुर।
हजुर,
यो छ। अब डाक्टर साहब, कुनै पनि रोग लाग्नलाई त्यसको एउटा कज पनि हुन्छ, यसलाई चाहिँ एउटा कज के मान्न सकिन्छ यो रोगको चाहिँ?
वास्तवमा यो चाहिँ यो जन्मेदेखिको, जस्तो अघि मैले एउटा इपिलेप्सी छुट्याएँ, इपिलेप्सी जुन चाहिँ एउटा मेजर हो हाम्रोमा, छारे मिर्गी जुन भन्छौँ, त्यसको अनेक आफ्नो आफ्नो एस्पेक्ट्सहरू छ, सोसियल एस्पेक्ट्स प्लस लाइक
हजुर। अझ गाउँघरतिर त अब विभिन्न देवी देवतासँग रिलेटेड गरेर पनि धेरै घटनाहरू हुन्छन्।
हजुर एकदमै धेरै नै धेरै नै धेरै नै छन् है।
हजुर
र हामीले अहिले अब हामीले यी सब रोगहरूको हामीले चाहिँ हेऱ्यौँ भने, हामीतिर हेऱ्यौँ भने, जस्तो समग्र रूपमा हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ इपिलेप्सी भयो, स्ट्रोक भयो र चाहिँ यो माइग्रेन्सहरू भयो, यी चिजहरूको चाहिँ हामीले चाहिँ मेजर बर्डन भेट्ने गर्दछौँ।
हजुर। अब यसमा खानपिनको रोल एउटा भनौँ न हेल्दी लाइफ बाँच्नका लागि हेल्दी लाइफस्टाइल पनि जरुरी छ।
ओके,
हामीले के गर्न सक्छौँ?
वास्तवमा सपोज लाइक यदि राम्रो डेलिभरी भएन भने बच्चाको, उदाहरण, राम्रो डेलिभरी भएन, उसको मस्तिष्कमा अक्सिजन राम्रो पुग्दैन।
हजुर
अक्सिजन राम्रो पुगेन भने त्यो पछि गएर जस्तो भनौँ न हामी पछि गएर प्यारालाइसिस अथवा चाहिँ बच्चाहरूको चाहिँ छारे, पछि गएर छारे आउने सम्भावना चाहिँ बढ्छ। र त्यही भएर हामीले यो जन्मेदेखिकै कारणलाई नै प्रमुख न्युरोलोजिकल कजेसहरूमध्ये लिन्छौँ। र त्यसपछिको कारणहरू यदि हामी हेऱ्यौँ भने वास्तवमा हामीले भने जस्तो डायबिटिज, प्रेसर, जस्तो environment pollutions, alcohol, चुरोट खाने, ओभरवेट, ओबेसिटी भन्छौँ जहाँ हामी मोटोपन भन्छौँ, साइकोलोजिकल स्ट्रेस भयो, मतलब स्ट्रेस भयो, र चाहिँ त्यस्तै गरी आहार विहारमा राम्रो मतलब नखाने, जस्तो चिल्लो धेरै खाने हामी जुन गर्छौँ, पार्टी डाइट्स, जङ्क फुड्सहरू भन्छौँ, ती चिज खानेहरू नै हाम्रो न्युरोलोजीको मेजर कजेसहरू पर्छ।
हजुर हजुर। जङ्क फुडहरू धेरै। हजुर।
र यीमध्ये एउटा छोड्न नखोज्ने कारण के हो भने अनावश्यक दबाई लिनु, अनावश्यक औषधि सेवन गर्नु पनि न्युरोलोजिकल बिमारीको एउटा प्रमुख कारण मानिन्छ।
हजुर। यसलाई चाहिँ जस्तो भनौँ न मानिसहरूले यो अनावश्यक औषधि लिँदा कहिलेकाहीँ अब आफूलाई एट्याक भइरहेछ भनेदेखि पनि खाइदिने, अब केही कतै पेन भइहाल्यो भने पनि बिरामीहरूले कहिलेकाहीँ चाहिँ बढी जान्ने बनिदिँदा पनि त्यो घातक हुनसक्छ नि त आफ्नो हेल्थको लागि। कसरी मेन्टेन गर्ने त यसलाई?
ओके, यसलाई चाहिँ यो वास्तवमा हाम्रो लागि पनि एकदम ठुलो च्यालेन्जेस हो। हाम्रो लागि एज अ मेडिकल प्रोफेसनल यति ठुलो च्यालेन्जेस छ।
हजुर,
एउटा चाहिँ यसलाई कसरी मतलब डिल गर्ने भन्न सजिलो छ, तर गर्न चाहिँ हाम्रो जस्तो समाजमा साँच्चैको गाह्रो छ।
गाह्रो नै छ।
अघि हजुरले भने जस्तो औँला जस्तो चाहिँ मतलब यस्तो ठाउँहरू छ, यति विकट ठाउँहरू छ जहाँ चाहिँ मान्छेलाई खान केही छैन, एउटा नदुख्ने दबाई मात्र खाएर बसौँ भन्ने पनि छ।
हजुर
तर साधारणतः
त्यो पनि दबाई मात्रै, अझ त्यो डेट एक्सपायर भइसकेको दबाई हुन्छ, त्यो त उहाँहरूलाई नलेजै छैन।
त्यो त अझ त्यसको त कुनै उनै छैन, नलेजै छैन, एकदमै एकदमै मतलब यो जायज यो पोइन्ट हो, यो चाहिँ एकदमै सत्य कुरा हो यो चाहिँ होइन।
हजुर, सत्य कुरा हो यो। हजुर।
र अब अहिले हेर्ने बेलामा चाहिँ हामीले अहिले हेर्ने बेलामा चाहिँ जस्तो भनौँ न यो दबाईहरू वास्तवमा के को लागि दिइएको भनेर सोध्नु चाहिँ पर्छ जस्तो लाग्छ एउटा बिरामीको पक्षबाट।
कस्तो छ यहाँहरूले जस्तो क्याम्पेन गर्नुहुन्छ बाहिरबाट, अब यो सहरी क्षेत्रबाट आउने बिरामीहरू त हुँदै नै हुनुहुन्छ, बाहिरबाट आउँदाखेरि चाहिँ कस्तो चेन्ज पाउनुहुन्छ यहाँले, के भन्नुहुन्छ उहाँहरू उपचार गर्न आउँदाखेरि? अब विभिन्न रोग लिएर आउनुहुन्छ यहाँहरूले, उहाँहरूसँग काउन्सिलिङ गर्दाखेरि के फरक पाउनुहुन्छ?
वास्तवमा हाम्रो जनचेतनाको कमी, बाहिरबाट आउँदाखेरिको व्यक्तिहरू र चाहिँ जस्तो सहरको जुन अहिले भन्नुभयो हजुरले, त्यसमा जनचेतनाको स्तर र त्यो मेडिकल सम्बन्धीको नलेज नै एकदमै भास्ट डिफ्रेन्स पाउँछौँ हामी, धेरै नै अन्तर पाउँछौँ।
हजुर
र अहिले हजुरले जुन एउटा चाहिँ टपिक निकाल्नु भएको थियो क्याम्प्स, पेरिफेरल क्याम्प्सहरू, वास्तवमा मलाई कस्तो लाग्छ भने पेरिफेरल क्याम्प्स डेफिनेटली गभर्मेन्टबाट, म पनि कति गभर्मेन्ट क्याम्प्सहरूमा गएको छु, विकट विकट डाँडाहरूमा गएको छु क्याम्प गर्नको लागि होइन।
हजुर
यो क्याम्प्सहरूको समग्र रूपमा हामीले हेर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि हामीले न्युरोलोजिकल पर्सपेक्टिभबाट भनेको त्यो क्याम्पमा गएर हामीले वास्तवमा क्याम्पमा गएर बिरामी बोलाउनु भन्दा पनि बिरामीलाई एडुकेट गर्नु त्यहाँ गएर र त्यहीँको बिरामी आउन नसक्ने उपचार दिनु र साँच्चैको लिएर आएर राम्रो गर्नेलाई गर्न सक्ने भयो भने बल्ल क्याम्प सार्थकता हुन्छ जस्तो लाग्छ।
हजुर,
क्याम्पको त्यहाँ गएर हामीले औषधि बाँड्नु मात्र त्यो चाहिँ कुनै उपाय होइन।
पक्कै पनि। के छ न्युरोमा चाहिँ अहिले पछिल्लो जस्तो यहाँहरूले अब उपचार गर्दाखेरि जस्तो प्रविधिका कुरा छन्, औजारका कुरा छन्, मेसिनहरूको कुरा छन्, जनशक्ति एउटा दक्ष जनशक्ति, त्यसमा पनि के छ यसमा अभाव महसुस गर्नुभएको छ, के छ?
हजुर, यो डेफिनेटली एकदम इन्ट्रेस्टिङ क्वेसन हो, किनभने अब मलाई झन् इन्ट्रेस्टिङ लाग्नुको कारण के भने जस्तो नेपालको हिस्ट्रीमा चाहिँ डाक्टर डिएन गोङ्गाल हो जसले चाहिँ पहिलो चाहिँ स्कल सर्जरी, ब्रेन सर्जरी गर्नुभयो।
हजुर
त्यसपछि अब भनौँ धेरै राम्रो राम्रो सर्जन्सहरू, डाक्टर देवकोटाहरू सबै आउनु भएको छ, राम्रो राम्रो सर्जन्सहरू हुनुहुन्छ होइन। यसमा मैले एकचोटि डाक्टर गोङ्गलसँग बसेर चाहिँ उहाँले पहिला गरेको वीर हस्पिटलको सर्जरीको भिडियो पनि हेरेँ, त्यो एन्टिक भिडियो छ, त्यो अहिलेसम्म पब्लिस उमा आएको छैन, तर हामी बसेर हेर्ने गर्छौँ।
हजुर हजुर
त्यो हेर्दाखेरि जुन बिबिसीले बनाएको थियो त्यो हेर्दाखेरि चाहिँ र अहिलेको जुन सर्जरी म इभन म डाइरेक्ट गएर ओटीमा गएर एज अ न्युरोलोजिस्ट म ओटीमा पनि जान्छु, गएर चाहिँ न्युरो सर्जन देवकोटा सरको सर्जरी पनि हेरेको छु।
हजुर,
गएर जाँदाखेरि उहाँहरूले गर्ने बेलामा सर्जरीको हेर्ने र इक्विपमेन्ट जुन छ यो जमिन आसमानको फरक लाग्छ, यो दुनियाँ नै उल्टे जस्तो लाग्छ।
पक्कै पनि। हजुर
आधुनिक प्रविधिहरू छन् नेपालमै, यति आधुनिक प्रविधिहरू छन् जहाँ चाहिँ मान्छेहरूले जुन ठाउँमा हो त्यही ठाउँमा पुगेर अपरेसन गर्न सकिने मतलब आधुनिकता छ। त्यो भनेको वास्तवमा हामीहरूलाई धेरै नै धेरै नै राम्रो र हामी धेरै नै भाग्यमानी ठान्नुपर्छ अहिलेको स्थितिमा।
हजुर
तर यो एन्ड होइन, यो चाहिँ एन्ड होइन, यो अझ पनि यसको विकास हुँदैछ र अझ धेरै चिजहरू चाहिँ आउँदैछ।
हजुर, पक्कै पनि। अब भनौँ न यो समग्र न्युरोसँग रिलेटेड अब एउटै टपिकमा त हामी यसमा जानलाई अलिक समय पनि अपुग छ। कसरी बच्न सक्छन् के भन्नुहुन्छ यहाँले चाहिँ यो प्रोग्राम हेरेर बसिराख्नु भएको हाम्रो अडियन्सहरूलाई चाहिँ?
ओके हजुर, म सबैलाई के भन्न चाहन्छु भने जति जति समाजमा हामी मिथ्सहरू भन्छौँ, जस्तो न्युरोको बिमारीहरू राम्रो हुँदैन भन्ने, वास्तवमा त्यो गलत हो, त्यो चाहिँ होइन। न्युरोको बिमारीहरू यति धेरै बिमारी हुन्छन् जुन समयमा उपचार गर्यो भने यसबाट मुक्ति नै पाउन सकिन्छ। थुप्रै नै बिमारी, अलमोस्ट अत्याधिक बिमारीहरू छन् र तीमध्ये स्ट्रोक जसलाई प्यारालाइसिस अथवा पक्षघात अथवा मस्तिष्कघात भन्छौँ, त्यो चाहिँ एउटा ज्यान लिने बिमारी हो र प्रमुख मृत्युको एउटा प्रमुख कारण पनि हो नेपालमा। र एउटा यो प्रोग्राम मार्फत म के मेसेज दिन चाहन्छु भने यदि समयमा उपचार गरियो र समयमा अस्पताल पुगियो भने यस्तो ज्यान लिने बिमारीबाट पनि मान्छे बचेर बच्ने मात्र होइन कि आफ्नो सम्पूर्ण चारवटा हातखुट्टा चल्ने गरी घर फर्किन सक्नुहुन्छ भन्ने कुराको चाहिँ म म्यासेज दिन चाहन्छु यसोबाट।
हजुर, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
बेलैमा रोगको निदानका लागि सचेत नहुँदा स्तन क्यान्सरका कारण सयौं महिलाले ज्यान गुमाइरहेका छन्। तर समयमै रोग पहिचान गरी उपचार गरे स्तन क्यान्सर निको हुने चिकित्सकहरूको भनाइ छ। स्तन क्यान्सर भए नभएको आफैले पनि परीक्षण गर्न सकिन्छ भने बेला बेलामा अस्पताल गएर एक्सरे मेमोग्रामबाट पनि जाँच गर्न सकिन्छ। जनचेतनाको अभाव, गरिबी, अशिक्षा र अज्ञानताका कारण स्तन क्यान्सरबारे महिलाले कुनै जानकारी समेत पाउँदैनन्।
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा हरेक वर्ष 1 लाखमा 21.8 जना महिलामा स्तन क्यान्सर देखा पर्छ। स्तन क्यान्सर हुँदा स्तनमा गिर्खा फेला पर्ने, स्तनको आकारमा परिवर्तन हुने, स्तनबाट रगत वा पिप मिसिएको दुध आउने, स्तनको छालाको रङ परिवर्तन हुने, स्तनको मुन्टो भित्र गाडिने जस्ता लक्षण देखा पर्छ। यस्ता लक्षण देखा परे तत्काल परीक्षण गर्न चिकित्सकहरूको सुझाव छ। सुरुकै अवस्थामा रोग निदान गरी उपचार गरे स्तन क्यान्सर पूर्ण रूपमा निको पार्न सकिन्छ।
दर्शकवृन्द, माउन्टेन हेल्थ डेस्कमा हामी हरेक हप्ता एउटा कुनै रोगका बारेमा जानकारी दिने गर्दछौँ। यो रोग कसरी लाग्छ, यसका निदान उपचारका बारेमा नै हामी केन्द्रित रहने गर्दछौँ र डाक्टरसँग पनि कुराकानी गरेर यहाँहरूको जिज्ञासालाई पूर्ण रूपमा मेट्ने प्रयास हाम्रो रहने गर्दछ। र माउन्टेन हेल्थ डेस्कमा यहाँहरूले अझ आफ्नो डेली लाइफस्टाइलमा युज हुने विभिन्न हेल्थ टिप्सहरू पनि पाउन सक्नुहुनेछ। आज पनि एउटा हेल्थ टिप्स लिएर म उपस्थित भइसकेको छु। अब पालो हेल्थ टिप्सको। सुन्तलामा पर्याप्त मात्रामा पोषण हुने गर्दछ। भिटामिन सी युक्त यो फलले छालाका तन्तुलाई कसिलो र चम्किलो बनाउँछ। सुन्तलाको जुसले वृद्ध हुने समस्याबाट धेरै हदसम्म बचाउँछ। छालामा भएको छिद्रालाई रोक्न सुन्तलाको जुस अनुहारमा दल्न पनि सकिन्छ। जुसले अनुहारका बिमिरा र धर्सालाई हटाउने गर्दछ। स्याउमा तपाईको छालालाई चमक दिने एक प्रकारको विशेष गुण हुन्छ। स्याउमा हुने कपर र भिटामिन सी छालालाई चम्काउँछ। त्यस्तै छालाका लागि अत्यावश्यक पोटासियम पनि स्याउमा पाइन्छ। पवित्र फलका रूपमा चिनिने मेवामा प्राकृतिक रूपमा पोषणयुक्त तत्त्वहरू हुन्छन्। मेवाले तौल घटाउन र मुटुको रक्षा समेत गर्दछ। यसले तपाईको छालालाई ताजा र जवान देखाउँछ। मेवाको कालो बिया पनि स्वास्थ्यका लागि त्यत्तिकै लाभदायक हुन्छ। मेवाको बियाले कालो छालाको कोषहरूलाई हटाइदिन्छ। खरबुजाले तपाईको छालालाई चिसो र नरम मात्रै बनाउँदैन, यसमा हुने भिटामिन सी र एले अनुहारको छाला बुढो देखिनबाट बचाउँछ। नियमित खरबुजाको सेवनले छालाको छिद्रा हराउँछ। खरबुजाको टुक्रा क्लिन्जरको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अनारमा ठूलो मात्रामा प्युनिसिक एसिड, इलेजिक एसिड र एन्टिअक्सिडेन्ट्स हुन्छ। ओमेगा र 3 फ्याटी एसिडयुक्त अनारले छालाको कोषलाई वृद्धि गर्छ। यसले रेड ब्लड आरबीसी हुने रक्त प्रवाहका लागि उपयोगी हुन्छ। यसमा भिटामिन ए, सी, ई लगायत महत्त्वपूर्ण खनिजहरू हुन्छन्। यो एउटा स्वाभाविक मोइस्चराइजर पनि हो जसले छालालाई सुक्खा हुनबाट बचाउँछ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।